प्रतीक्षा कान्छी मेरो छोरो ल्याइदेऊ, म हेर्छु।
ग्वा ग्वा रुएर श्रीमती खोज्ने श्रीमान ज्ञानु 2 भनेर चिनिएका, भाइरल रुन्चे भनेर पनि चिनिएका लालबहादुर माझीको श्रीमतीलाई भर्खरै मात्रै भेटियो।
अब मैले पनि अलिअलि अब रक्सीहरू खाइन्थ्यो नि त, रक्सी बियर खाइन्थ्यो अनि
बाबा पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हैन? पिउँदिन त साथीले नै पिलाएको रहेछ नि त।
गएको।
त्यस्तै तपाईँलाई त्यस्तै गर्नु थियो भने मुटु साट्ने बाचाकेलाई भन्छ नि, त्यस्तै गर्नु थियो भने श्रीमानलाई विदेश नपठाउनु, यतै गरी खाउँ, यतै केही काम गर्नु भनेर सम्झाउनु पर्थ्यो नि त।
छ्या, यहाँनिर बसेर काम गरेर छ्या त्यस्तो होइन।
तपाईँ त्यस्तोमा सक्दै नसक्ने भएको भए।
नराम्रो नराम्रो भन्नु थाल्यो। अब नयाँ अब उसले पवनेको बाउले, मैले त भनेँ अब एकचोटिलाई मैले गल्ती गरेँ, अब चाहिँ म त्यस्तो गर्दिनँ भनेर सोचेरै बस्छु भनेर भनेको थिएँ होइन। उसले रात दिन बारम्बार जा जा जा, त्यही मधेसीसँग जा, टिकाटारो लगाइदिन्छु, बिहे गराइदिन्छु भन्थ्यो जतिखेर पनि।
नाम थाहा छैन मधेसी मात्रै भन्नुहुन्छ, त्यो मधेसीसँग सम्पर्कमा छ होला तपाईँहरू?
छैन, मैले नै गल्ती गरेको छु, मैले
अनि भेट्नु त जानुभयो, तर तपाईँहरूको नराम्रो क्रियाकलापहरू त भएन होला नि त।
त्यही त थाहा छैन, नाम पनि मलाई थाहा नै छैन।
नाम चाहिँ?
नाम चाहिँ के भनेर चिन्नुहुन्छ अरे?
नाम त हजुर म मधेसी
नाम चाहिँ के भनेर चिन्नुहुन्छ अरे उसलाई? मधेसी भनेर मात्रै चिन्छ
ढाँटिरहनु भएको छ, ढाँटिरहनु भएको
छैन हौ, ढाँटेको,
होइन?
नाम थाहा नहुने अनि भेटेर चाहिँ।
भेट्नु गएको हो। कान्छी बहिनी अनि भान्जी दुईजना, अनि म नानी गएको।
हजुर। अनि भेट्न बित्तिकै के भन्नु उहाँले तपाईँलाई?
के भन्नु, केही भनेन, भेट्यो र बर्थडे सर्डे मनायौँ ओऱ्यौँ अनि भोलिपल्ट आयौँ घर।
ह्याप्पी बर्थडे पनि भन्नुभयो। ह्याप्पी बर्थडे भन्दा त ह्याप्पी बर्थडे मात्रै भनेर हुँदैन र। अब तपाईँको नाम के हो?
प्रतीक्षा
ह्याप्पी बर्थडे प्रतीक्षा भनिन्छ। अब तपाईँले चाहिँ ह्याप्पी बर्थडे मधेसे भन्नुभयो कि के?
भनिनँ त्यस्तो त केही पनि, नामै थाहा छैन मलाई त।
अनि नामै थाहा छैन तपाईँले। अनि कसरी ह्याप्पी बर्थडेमा त्यो केक काट्दाखेरि चाहिँ कसरी विस गर्नुभयो?
त्यत्तिकै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मात्रै भने,
नाम भन्नु भएन।
भनेन नाम।
कस्तो अचम्म, कस्तो अचम्म, नामै नभएकोलाई भेट्नु जानुभएछ। कस्तो उहाँको चाहिँ घर परिवारमा चाहिँ परिवारहरू विवाह गरेको छ रहेछ कि विवाह गरेको रहेन रहेछ त्यो मधेसी
त्यो त मलाई थाहा भएन। त्यहीँ भेट्यौँ, त्यहीँदेखि नै अनि घर आयौँ। घर आएर मेरो नम्बर सम्बर मेरो मोबाइल सोबाइल फुटिहाल्यो, अनि त्यहाँदेखि छैन कन्ट्याक्टमै।
मान्छे चाहिँ कस्तो खालको थियो? रङ चाहिँ कस्तो, कालो थियो कि गोरो थियो कि
कालो थियो,
कस्तो थियो अरे?
कालो थियो
कालो थियो। टिकटकमा त त्यो अब हरेक किसिमको त्यो क्यामेराहरू हुन्छ होइन, फिल्टर गरेर सेतो देख्नुभयो होला नि
है।
टिकटकमा, होइन? टिकटकमा लाइभ बोल्दाखेरि लाइभमा सेतो थियो,
अँध्यारोमा बोल्थ्यो, अँध्यारो न अँध्यारोमा थाहा नै छैन।
ए अँध्यारोमा बोल्थ्यो। अँध्यारोमा चाहिँ कस्तो तपाईँले देख्नुहुन्थ्यो नि? तपाईँको आँखाले कालो देख्नुहुन्थ्यो कि सेतो देख्नुहुन्थ्यो?
अँध्यारोमा त कालो देख्थ्यो।
ए कालै देख्नुहुन्थ्यो। श्रीमानले आरोप लाउनु भएको थियो उहाँ अर्कैसँग बाइकमा फरार भएको भनेर। छोरा र उहाँको श्रीमती मात्रै भेटियो, अर्कैसँग गएको हो कि होइन सब कुरा उहाँलाई नै सोध्नेछु। भिडियोलाई अन्तिम समयरी सक्दो सेयर गर्नुहोला, आखिर के रहेछ त। नमस्कार बहिनी, हजुरको नाम?
नमस्ते, प्रतीक्षा माझी।
लगभग 2 हप्तापछि मात्रै भेटियो तपाईँलाई होइन? भिडियो हेर्नुभयो,
हेरे
कस्तो लाग्यो आफ्नो भिडियो हेर्दा?
कस्तो लाग्छ? नराम्रो नै लाग्यो
नराम्रो लाग्यो? तपाईँको श्रीमान त भिडियोमा ग्वा ग्वा रुइरहेको थियो नि, त्यो देख्नुभयो?
देखेको।
उहाँ रोएकै हो?
खोइ होला, अब रुके उहाँ गर्दै थियो, रुकै होला होला।
रुकै हो। र ती रुइराख्दाखेरि तपाईँको मन छिया छिया भएन?
अब म कोहीसँग गएकै छुइनँ, कसरी हुन्छ छियाना छिया।
होइन, तपाईँको श्रीमान रोएको दृश्यहरू देख्दा आँखाभरि त्यो सम्झेर रुएर थकाइ लागिसकेपछि आँसु झरेर सकिएपछि मात्रै हामीलाई बोलाएको अन्तिम अवस्थामा, त्यति बेला सुक्खा आँसु गुवा गुवा रुइरहेको थियो नि, त्यो देख्दाखेरि तपाईँलाई रुनु मन लागेन?
रुनु मन लागेन।
किन रुनु मन नलागेको तपाईँलाई?
अब आँखा लगाएको लगाएको नि किन रुनु मन लाग्छ?
तपाईँको श्रीमानको चाहिँ आरोप चाहिँ थियो नि, अर्कैले लिएर गयो मेरो श्रीमती, त्यो पनि बाइकमा, त्यो पनि रातिको समय भनेर उहाँले आरोप लाउनु भएको छ। यो खास के रहेछ?
हो, म गएको छुइनँ होइन। म यहाँदेखि हिँड्दाखेरि म कोठा भाडामा गएर बसेँ सिमरामा, त्यहाँनिर गएर बसेँ कोठामा। अनि कोठा भाडामा गएर बसेँ, दुईवटा कोठा लिएर, दुईवटा कोठाको 7,000मा लिएर बसेको कोठामा। बिहे मैले गरेको छैन,
तपाईँ र छोरा मात्रै, सानो छोरा होइन?
नानी र म मात्रै गएको।
किन दुईवटा कोठा चाहिँ तपाईँले लिनुभयो नि?
एउटामा मात्रै दिनु हुँदैन अरे, एउटामा कालो लाग्छ अरे, अनि दुईवटा कोठा लिनु भन्नुभयो।
पालो लाग्छ?
कालो कालो त्यो ग्यास
ओ मतलब एउटा सुत्ने रुम भयो, अर्को चाहिँ
पकाउने।
पकाएर खाने। त्यहाँ गएर कति महिना बस्नुभयो नि?
त्यहाँ त कति महिना भन्नु, 18 गते, कार्तिक 18 गतेतिर होला हिँडेको।
एक महिना भयो। एक महिनासम्म कोठा भाडामा बस्नुभयो।
हजुर।
तपाईँ त्यहाँ कोठा भाडामा बस्दै गर्दा त अब खर्च पनि चाहियो, खानु पर्यो होइन, नानीलाई अब खाजा नास्ता किनिदिनु पर्यो। कहाँबाट तपाईँले पैसा ल्याउनु भयो नि?
मैले मम्मीले मलाई पैसा पठाइदिनु भएको थियो पहिले नै, सुँगुरको खोर बना भनेर, ए सुँगुर लगा दुईवटा भनेर पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर।
अनि त्यही 18,000 जति हालिदिनु भएको थियो मम्मीले। अनि त्यसपछि मैले नै अलिअलि जम्मा गरेकोहरू थियो, अनि त्यही पैसा राखेको थिएँ मैले, अनि त्यही पैसा लिएर हिँडेको।
त्यहाँ चाहिँ काम गर्दै बस्नुभयो कि काम नगरी बस्नुभयो?
अहिले त काम नगरी बसेको छ, अब त्यहाँ काम खोज्दैछु।
काम खोज्दै हुनुहुन्छ। खास चाहिँ तपाईँ कुन समयमा, या बिहान या राति या मध्याह्न, कुन समयमा चाहिँ तपाईँ घरबाट फरार हुनुभएको?
बिहान 9 बजे।
9 बजे फरार चाहिँ हुनुको कारण?
अब खालि मधेसी मधेसी भन्दै आँखा लगाएको लगाए गर्थ्यो।
हजुर,
अन्त अब त्यो मधेसीसँग होइन, म एक्लै गएको थिइनँ, बहिनीहरूसँग म भेट्नु गएको थिएँ।
मधेसीलाई,
भेटेर अब भेट्यो अरे, अब उसले पनि भन्थ्यो शङ्का गरेरै गएको हो त गएकै हो, भेटेकै हो तैँले भन्थ्यो। मैले होइन होइन भनेर अब एकचोटिलाई गल्ती भइहालेको छ, अब बस्छु होइन भनेरै भनेर अब बस्नु राम्रै गरेर बस्छु भनेको। उसले चाहिँ कतिखेर पनि आँखा लगाइराख्ने, त गइगएको छेस्, त त्यही मधेसीसँग भेटेको, त्यहीसँग जा त्यहीसँग जा भन्थ्यो।
मधेसीसँग चाहिँ जानुभएको हो कि होइन खास?
अहिले त मधेसीसँग गएको छुइनँ, पहिला त मधेसीसँग भेटेको हो, बहिनीहरूसँग लगेर गएको, म एक्लै गएको थिइनँ, मेरो बहिनीहरूसँग लगेर गएको।
पहिला चाहिँ भेटेकै हो।
अनि त्यही कारणले अब म उसले यसो पनि भन्छ, आखिरमा गएको पनि हो। उसले दोकानहरू त्यो म जहाँ जहाँ बसेको छु त्यो त्यो ठाउँमा उसले अब थाहा पाइ पनि सकेको थियो होइन। अनि अहिले थाहा पाइसकेको छ अरे, अनि अब त्योभन्दा अब म बस्दिनँ त्यही भएर भनेको।
मधेसीसँग भेट्नुको खास चाहिँ के हो कारण चाहिँ?
टिकटकको लाइभबाट।
आमा, टिकटकको लाइभबाट है।
हजुर
टिकटकको लाइभमा चाहिँ बोलचाल भयो र तपाईँले नम्बर दिनुभयो।
हजुर। उता नम्बर माग्यो, मैले नम्बर दिएँ। अब लाइभमा अनि सबैजना बोल्थ्यो, म पनि बोल्थेँ, त्यसरी नै गरेर। अब
अनि के भन्थ्यो चाहिँ त्यो मधेसी भन्नाले नाम पनि होला नि त,
नाम त मलाई थाहा नै छैन।
मधेसी नै हो त्यति हो चिन्ने, तपाईँले पनि मधेसी भनेर बोलाउने।
म त केही त भन्दिनँ थिएँ।
ए अनि कसरी फोन नम्बर पनि छैन, अनि कसरी भेटघाट चाहिँ भयो, कुन ठाउँमा भेटघाट भयो?
भेटघाटै इटरीमा भेटघाट।
इटरीमा। इटरी त फोनमै होला नि त, फोन कलबाटै।
फोनमै भएर भेटेको होइन।
हजुर,
त्यसपछि मेरो फोन फुट्यो, अनि फोन फुटेपछि ऊ कन्ट्याक्टमा छैन अहिले, म पनि छैन ऊ पनि छैन कन्ट्याक्टमा।
के भन्दै इटरी चाहिँ बोलायो नि तपाईँलाई?
इटरी अब भेट्न आऊ भन्दै भन्यो, बर्थडे छ भेट्न आऊ भन्दै भन्यो। अनि म भेट्नुलाई गएको थिएँ मेरो बहिनीहरू लिएर।
ए जस एक्लै जानु भएन, बहिनीहरूसँग जानुभयो?
बहिनीहरू
यस कतिको ह्यान्डसम चाहिँ थियो?
ह्यान्डसम त खोइ
यसो हेर्दाखेरि अनुहार परेको कि
अनुहार परेकै थियो होला,
ह्यान्डसमै थियो? अनि लाइभ भेट्दाखेरि कतिको अल्गो थियो?
अल्गे धेरै अल्गो छैन, ठिक्कको थियो।
ह्यान्डसमै थियो। तपाईँको श्रीमान ह्यान्डसम कि या त्यो मधेसी ह्यान्डसम?
धेरै ह्यान्डसम।
श्रीमान ह्यान्डसम। त्यस्तो ह्यान्डसम श्रीमानलाई चटक्कै बिर्सेर चाहिँ अनि टिकटकमै देखेको मधेसीलाई चाहिँ किन भेट्नु जानुभयो नि?
भेट्नु बोलायो, भेट्न आऊ भन्यो, भेट्नु गएँ, बर्थडे भन्यो, अनि भेट्नु गयौँ म र बहिनी। म एक्लै गइनँ, बहिनीहरूको साथमा गएँ। अनि एक दिन भेट्यो अरे, बर्थडे सर्डे मनाउन आऊ भन्यो, अनि भेटेर अनि घर आएको।
उसको चाहना के थियो? तपाईँलाई माया प्रीति लाउने चाहना थियो कि या थिएन? मधेसीको चाहना। तपाईँको चाहना के थियो? माया प्रीति लाउने खालको चाहना थियो कि थिएन?
खोइ के थियो के थियो त्यति बेला।
अनि तपाईँलाई हुन्छ नि त, अब म चाहिँ होइन लभ गर्नु पर्यो, माया गर्नु पर्यो, माया प्रीति लाउनु पर्यो भन्ने हुन्छ नि, तपाईँको थिएन?
र
त्यो साथी बनाउने, अब भेट्ने, अनि अब भेट्यो त्यति नै, साथी मात्रैको रूपमा हेरेको थिएँ।
साथीको रूपमा मात्रै अहिले छैन, नढाँटी भन्नुहोस् है, भोलि फेरि थाहा पाइहाल्छ, फेरि मधेसी मसँग कन्ट्याक्टमै छ, म पनि आउँछु मिडियामा भन्दै आयो भने त फेरि पर्दाफास हुन्छ।
छैन। छैन।
बा छ कि?
छैन।
कति दिन भयो उहाँसँग कन्ट्याक्ट बिन हुनुभएको?
त्यो मेरो मोबाइल फुटेदेखि नै म कन्ट्याक्ट पनि भएको, मेरो फोन फुट्यो त्यहाँदेखि नै।
दिमागमा नम्बर त कण्ठ छैन नि। कतिपयको चाहिँ मोबाइल फुटे पनि हराए पनि खस्ल्याक्कै अर्कोकोमा गएर फोन गर्दो रहेछ क्या, कण्ठै हुँदो रहेछ क्या दिमागमा।
छैन।
तपाईँको पनि छैन,
छैन।
कन्ट्याक्टै छैन अहिले होइन? ल मधेसीबाट छोडिदिउँ। भनेपछि तपाईँको श्रीमानसँग तपाईँको चाहिँ झगडा पर्नुको कारण, श्रीमानसँग कन्ट्याक्ट बिन हुनुको कारण खास के हो, खुलाइदिनुहोस् न।
त्यही हो, त्यही मधेसी मधेसी भनेर आँखा लगाइरहेको थियो।
हजुर।
अनि म अब अहिले आँखा लगाइराख्नुभन्दा बरु म हिँड्छु, अब एक टाइम गएर उतैतिर कतै गएर बसेर कमाएर खान्छु, तर योसँग बस्दिनँ भनेर हिँडेको म।
अब तपाईँलाई पनि हामीले कुनै केटासँग भेट्यौँ अब होइन, त्यो मधेसीसँग भेटेको कुरा तपाईँले आफैले खुलाइहाल्नुभयो होइन, प्रत्यक्ष पनि भेटेको छौँ न, कुनै केटासँग पनि हामीले भेटेको भिडियो पनि छैन। तपाईँ चाहिँ अहिलेसम्म श्रीमानकै सत्यतामा बस्नुभएको भनेर चाहिँ हामीले थाहा पायौँ होइन। र त्यस कारणले गर्दाखेरि अब श्रीमानसँगको मिलन तपाईँहरूको हुन्छ हुँदैन?
हुँदैन, म बस्दिनँ। अब म अब भेट्नु त गएकै थिएँ होइन, अब उसले पनि त्यस्तो सोच्दा त उसलाई नराम्रो लाग्छ, त्यही भएर म बस्दिनँ।
हजुर
मलाई नै नराम्रो लाग्छ। अब मैले बुढा हुँदा हुँदै यसरी गरेँ होइन, हिँडेँ, अब मै बस्दिनँ।
हजुर। अब नानीको त भविष्य त अब डामाडोलै हुन्छ, किनकि अब सानो कति वर्षको भन्नु न बाबु?
8-9 वर्ष भयो।
8-9 वर्षको बाबुलाई अनि चाहिँ बाउ न आमा अब सम्बन्ध विच्छेद गएर पनि बस्नुभयो भने अब तपाईँ अर्कैसँग जानुहुन्छ होला, श्रीमानले अर्कै ल्याउँछ होला, त्यसपछि त अप्ठ्यारो भयो नि त नानीलाई त।
अब नानीले अब जोसँग बस्छु भन्छ त्यहीसँग, अब उसकै बाउसँग जान्छु भन्यो भने दिन्छु, जान्छ। मैसँग बस्छु भन्यो भने मैसँग बस्छ।
त्यति मात्रै मधेसी भनेर आँखा लगाएको कारणले नै, त्यति कारणले नै तपाईँहरूको यस्तो सम्बन्ध छुटटुट भएको हो।
नानीको पढाइ छुट्यो।
अन्त नानीको पढाइ छुटिरहेको छ, अनि अब त्यो कारणले मात्रै त्यतिले त नहुनु पर्ने जस्तो लाग्छ कि तपाईँको श्रीमानले जाँड रक्सी खानुहुन्थ्यो कि यातना दिनुहुन्थ्यो कि तपाईँलाई केही दिनुहुन्थ्यो?
दिँदैन थियो।
कतिको माया चाहिँ गर्नुहुन्थ्यो तपाईँ?
घरबाट चाहिँ अलिकति टोर्चरै हुन्थ्यो घर। उसले पैसा नै हतपत पठाउँदैन थियो। 2 महिनामा 5,000 होइन, अनि 1 महिनामा कोही कोही बेला 10,000 त्यसरी लगाइदिन्थ्यो। पहिले पहिले त राम्रै लगाइदिन्थ्यो पैसाहरू पनि, पछि पछि चाहिँ पैसाहरू अब 2 महिनामा 5,000, 1 महिनामा 5,000 लगाइदिन्थ्यो।
हजुर।
अनि नानीलाई अब पढाउनु पऱ्यो होइन, नानीलाई पढाउने खर्चहरू पनि हुँदैन थियो। अनि पैसाहरू अब ट्युसनै मात्रै लाएको लाएकै गरेको, पुरा पढ्नु आउँदैन, ट्युसनमै मात्रै लाएको लाएकै पेलेको पेलै गरेको। ट्युसन पेल्दा अब पैसा 2 महिनामा 5,000 लगाइदिएकोले ट्युसनमै जान्छ, 3,000 त ट्युसनमै लाग्थ्यो। अनि त्यसरी गर्दा गर्दा अनि ससुराले पनि अब बत्तीको पैसाहरू पनि हजार हजार रुपियाँ महिनामा तिराउँथ्यो, यता पैसा दिँदैन थियो। पैसा नदिएको कारणले दुईचोटि तिनचोटि त ससुराले बत्ती काटिदिन्छु भनेर मान्छे पनि बोलाउनु भनेको अरे, तर त्यो अङ्कल चिनेको भएर चाहिँ काटिदिनु भएन होइन। किन त्यसो गर्ने, बुहारीलाई एउटै बुहारीलाई अब दुईजना छ, दुईजनालाई अब उयो गर्नु भन्दाखेरि मस्त म हेर्दिनँ भन्दै त्यसो भन्थ्यो।
होइन, तपाईँको श्रीमानले होइन पहिला त तपाईँले जुन अब पहिला तपाईँ त्यो मधेसीसँग चाहिँ लाइभ भिडियो नबोल्दाखेरि त पैसा राम्रै पठाउँदैछ नि होइन?
त्यति बेला नबोल्दाखेरि पठाउँथ्यो, पठाउनु त राम्रै भन्दाले पनि 1 लाख लगाइदियो भने 10,000 मलाई मात्रै, अरू त ऋणै तिर्नु पर्थ्यो, घर बनाएकै ऋण थियो टन्नै, जेठाजुलाई नै दिनुपर्ने थियो, उसकै दाइलाई दिनुपर्ने थियो।
पछिल्लो समयमा हो त्यो त तिर्नुपर्छ त।
रात दिन मलाई नै मात्रै पैसा मागिरहेको थियो। मैले दाइलाई भन्थेँ, दाइ त अमेरिका गएको थिएन नि त जेठाजु, अनि दाइलाई भन्थेँ, दाइ अब कान तपाईँको भाइलाई भन्नु नि, मलाई के भनेको कमाउने नै उसले हो होइन, उसलाई पैसा माग्नु न, मलाई किन ल्याखल्याख गरेको भन्दाखेरि तिमी व्यवहार गर्ने, तिमीले नै दिनुपर्छ पैसा भन्दै मलाई रात दिन कराउँथ्यो दाइले।
हजुर।
अनि मैले भन्थेँ अब मलाई पैसा पठायो भने त म दिन्थेँ, अब मसँग छैन पैसा भन्दा तिमीले पैसा लुकाएर राखेको थियौ होला कता कता भन्थ्यो के।
त्यो घरको त तिर्नै पर्छ। पछि तपाईँ जुन लाइभ भिडियोमा बोल्नुभयो, लाइभ भिडियोमा तपाईँको टिकटकमा लाइभ बस्दाखेरि तपाईँको श्रीमान पनि कहिले कहिले लाइभमा आउँथ्यो?
दुईजना लाइफमा आइरहेको थियौँ कोही कोही बेला, त धेरै चलाउँदिनँ थिएँ म।
अनि त्यो मधेसी भन्नुभएकोसँग चाहिँ होइन ल चाहिँ कुरा गर्दा श्रीमानले पनि सुन्थ्यो होला नि त।
मधेसी भनेर के गर्दा
त्यो मधेसी भन्नुहुँदैन नि लाइभमा, लाइभ भिडियोमा बोल्ने, त्योसँग तपाईँ कुरा गर्दा तपाईँको श्रीमानले पनि सुन्थ्यो होला नि त लाइभमा?
अह
सुन्दैन थियो? श्रीमानलाई छकाएर कुरा गर्नुहुन्थ्यो?
एक दुई टर्न चाहिँ बोल्थ्यो अनि देख्थ्यो, अनि म फेरि उता गइहाल्थेँ, उसको लाइफमा आइहाल्थेँ, उसले बोलाइहाल्थ्यो उसको लाइफमै, यसको पवनेको बाउले।
कसले बोलाउँथ्यो? श्रीमानले? ए उसको लाइफमा बोलाउँथ्यो। पवनेको ए त्यो तपाईँको श्रीमानसँग चाहिँ लुकी लुकी बोल्नुहुन्थ्यो तिनीहरू त्योसँग चाहिँ लाइफमा?
लाइफमा त एक दुई टर्न मात्रै बोलेको, त्यहाँदेखि फोनमै बोलेको।
हो। अनि तपाईँले चाहिँ अब श्रीमानले त खासै चाहिँ त्यति मात्रै रहेछ श्रीमानको चाहिँ अरूसँग किन बोलिस् बोल्छस् भन्ने त्यति मात्रै रहेछ।
अनि होइन उतादेखि पनि विदेशदेखि पनि अहिले डिभोर्स गर्छु भनेरै आएको रहेछ, विदेशदेखि नै डिभोर्स गर्छु म भनेरै आएको रहेछ, मम्मीले भन्दै थिइन् होइन, डिभोर्स गर्छु भनेरै आएको छ ज्वाइँ, त्यसरी भनेर हामीलाई भनेर आएको छ, के गर्छ अलि राम्रोसँग बस भनेर मम्मीले पनि कराउनु भयो के के भनेर, त्यसरी त्यो दुनियाँसँग यता त्यता नगर, थपक्कसँग घरमै बस भन्दै मम्मीले पनि धेरै गाली गर्नुभयो।
हजुर हजुर हजुर।
त्यहाँदेखि म बोलेको थिइनँ, त्यहाँदेखि म बोलिनँ। अनि अहिले चाहिँ अब म त्यही भएर अब घर छोडेर हिँडेको, अहिले चाहिँ गयो मधेसीसँगै भन्दै भन्छ, तर म गएको छुइनँ।
अब जानुभएको छैन, प्रत्यक्ष हामीले पनि अब भेटायौँ न होइन, प्रमाण पनि छैन। र अब त्यो जुन तपाईँहरूको त्यत्रो वर्षसम्म लागेको माया होइन, अब कति वर्षको उमेरमा विवाह गर्नुभएको अरे?
मैले 15 16 वर्षको होला
कति वर्ष भयो विवाह गर्नुभएको?
भयो होला, 10-11 वर्ष भयो।
10 वर्षको त्यो तपाईँको लगाएको माया, 10 वर्ष सँगै खाएको, सँगै सुतेको, सँगै उठेको, कति मिठा मिठा गफहरू थियो होला। त्यो सम्बन्धलाई तोडेर अनि त्यो अलिकति भन्यो होला, त्योसँग गइस् त्योसँग जान्छस्, आँखा लाग्यो होला, त्यतिमै अनि त्यो चटक्कै 10 वर्षको चाहिँ सम्बन्धलाई तोडिदिनु भएको नि
होइन अब म गएकै थिएँ भेट्नुलाई होइन, भेट्नु नगएको होइन, म गएकै थिएँ, त्यही भएर अब मै बस्दिनँ उसँग।
कि उहाँसँग अब बस्नुभएको छ कि भन्ने पनि शङ्का।
छैन बसेको होइन, हिँड्नु न त देखाइदिन्छु यिनीहरू लगेर कहाँ बसेको छु के गरेको छु, यति विश्वास लाग्दैन भने म फोन लगाइदिन्छु घरबेटी साउसँग पनि बोल्नु होइन, बोल्नु म को को आएर बसेको थियो, कहाँ कहाँ के थियो भनेर सोध्नु, म नम्बर दिन्छु सोध्नु। अनि यहाँ म होटलमा बसेको छु यहाँ पनि सोध्नु,
यहाँ होटल चाहिँ कहाँ बस्नुभयो?
यहाँ यता इनौरामा त्यहाँ पनि सोध्नु, त्यहाँ पनि को को आएर बसेको थियो भनेर सोध्नु।
यिनीहरू होटलको त खर्च धेरै उठ्छ, कति तिर्दै हुनुहुन्छ नि?
700 रुपियाँ।
कति घन्टाको 700?
आज बिहान आज गएर बस्यो भने भोलि बिहान भोलि 12 बजीसम्मको।
के काम गर्दै हुनुहुन्छ अहिले तत्काल चाहिँ?
केही गरेको छुइनँ।
700 पैसा, 700 पैसाले त धेरै हुन्छ त।
होइन पैसा लगेको थिएँ नि त, मम्मीले पठाइदिएको थियो पैसा, सुँगुर पाल्ने भनेर लगाइदिनु भएको थियो 4-5 महिना अगाडि।
कति पठाइदिनु भएको थियो अरे मम्मीले? 50,000?
18,000 18,000 लगाइदिनु भएको थियो, मैले नै अलिअलि राखेको थिएँ।
18,000 पैसाले भागेको त तपाईँ यहाँबाट फरार हुनुभएको त एक महिना भयो नि त होइन?
महिना भयो होला एक महिना।
अनि एक महिना पनि उता कोठा भाडै तिरेर बस्नुभयो होला,
दिएको छुइनँ पैसा त्यताको।
त्यताको दिनै भएको छैन। कति दिनु बाँकी छ?
त्यही 7,000 छ दिनु, दिएको छुइनँ पैसा, दिएको छुइनँ।
हजुर, तै पनि त नदिए पनि एक महिनासम्ममा त
अब चाहिँ दिने बेला भएको छ।
18,000ले त पुग्दैन होला।
होइन मैसँग थियो पैसा, मैले मम्मीले हालिदिएको 18,000, अरू खुत्रीकैमा राखेको गरेर सबै गरेर मसँग 50,000 जम्मा जम्मी थियो।
हजुर हजुर।
त्यही 50,000ले अहिले त्यसले नै खाँदैछु।